न्युज 19मा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। समाचारको साथमा छु म मनोज। नेपाली विद्युतीय बाइक अब बजारमा। विश्वभरि नै इलेक्ट्रिक भेहिकल प्रोडक्सन गर्ने होडबाजी चलिरहँदा नेपालले पनि इलेक्ट्रिक भेहिकल प्रोडक्सनमा ठूलो फड्को मारेको छ। विश्वभरि नै इलेक्ट्रिक भेहिकललाई विशेष प्राथमिकता दिइरहेको समयमा नेपालमा यस्तो भेहिकलको उत्पादनले बजारमा माग बढ्ने निश्चितता छ। नेपालमा पनि वातावरण मैत्री साधनको प्रयोग गर्ने जरुरतलाई मध्यनजर गर्दै नयाँ एक इलेक्ट्रिक भेहिकलको जन्म भएको छ। उक्त इलेक्ट्रिक भेहिकलको नाम हो यात्री, जुन मोटरसाइकललाई प्रोजेक्ट जिरो अन्तर्गत यात्री मोटरसाइकल कम्पनीले राखेको छ। यस प्रोजेक्टका फाउन्डर असीम पाण्डे र उनका टिमले कडा परिश्रम, मेहनत र दूरदर्शिताका कारण प्रोजेक्ट जिरोको एउटा प्रडक्ट यात्री मोटरसाइकल सम्भव भएको बताउँछन्, जसमा एकचोटि चार्ज गर्दा 230 किलोमिटरसम्म कुदाउन सकिन्छ भने एकचोटि चार्ज गर्नको लागि कम्तीमा पनि 2 घन्टा समय मात्रै लाग्नेछ। यहाँ अन्य बाइकले 230 किलोमिटर कुदाउँदा रु 700 बराबरको पेट्रोल खपत गर्ने भएको हुँदा यसमा रु 70को मात्रै बिल उठाउन सक्छ। साथै यसको म्याक्सिमम स्पिड भने 110 किलोमिटर प्रति घन्टा रहेको छ। तपाईँहरू हेर्दै हुनुहुन्थ्यो न्युज 19। हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युजको अपडेटका लागि सँगै रहेको घन्टीको आइकनलाई थिचिदिनुहोला।